चटपटे सबै किन्नु जानु।
ल युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला नि त, म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू अहिले चाहिँ दिउँसोको 2:30 भइरहेको छ। अनि मौसम पनि यस्तै छ है, अघि त घाम लागिरहेको थियो, अलि अलिक शीतल भइरहेको छ। अनि हजुरहरू टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला। आज पनि विशेष गरी चाहिँ भिडियो के को भनेर चाहिँ आज चाहिँ झन् विशेष गरी चाहिँ मेरो साग टिप्नु पर्नेछ, मेरो र यहाँ साइली नन्दाको है। अनि दुईजनाको साग टिप्नु आँटेको, त्यही भएर चाहिँ टिप्नु जानुभन्दा अगाडि चाहिँ खाजा बनाएर खाइवरी चाहिँ जानु पऱ्यो भनेर चाहिँ यहाँनिर चटपटे बनाउनु म सुरु गर्न आँट्दैछु। अनि हाम्रो यताउता गरो खाजा चाहिँ चटपटे नै हुन्छ साथीहरू है। यहाँनिर छ चटपटेको सामान, छोरालाई ल्याउनु लगाएको। खोर्सानी र टमाटर काटिसकेँ, अब प्याज काट्नु बाँकी।
भाषा बुझ्नै गाह्रो, के के भन्छ भन्छ।
कुन हाल्ने? यसरी चटपटे बनाउँछ हामी ल।
हुन्छ चाट मसला बिना अब।
केटाकेटीले काबु बनाइसक्यो। उयोबाट हेर त, मोमो देख्यो देखेन? क्यामेरामा जाऊ न। लु डल्ला परिगएको छ कि अब।
कसो होला नि त।
अब अमिलो पनि सिद्धि गइसक्यो। अब नखानु हुन्छ, यस्तै मिठो हुन्छ। पिरो लगाएको छ, कडा हुन्छ।
प्याज यो पनि हाल्नु कि भयो?
खोइ हाल्नु
आन्टीलाई बोलाऊ बाहिरबाट, आन्टी भन, चपाती खानु आउनु भन।
देख्यो?
यो नि हालिदिउँ खोर्सानी?
पिरो हुन्छ र अघि दुइटा हालिसक्यो। यो जाऊ आन्टीले बोलाउ न अब भयो।
छिटो आन्टीलाई चटपटे चटपटे रेडी भयो भन्ने।
छैन सबै हालिसक्यो।
त्यो त खोल पो।
यहाँ हालिसकेको त तर हालिदिइराख्नु नि। मुख किन यति साह्रो भएको?
के दिनु खोल।
अब तर अब
त्यो फुन्चुङको भात, फुन्चुङको भात अरे होइन?
के निन्द्रामै भेला नगरेको?
निन्द्रा आइक झमक पर भने उसको केटा तिहार आउँछन्, बलैँचा भन्दै आउँछन् कि आउँछन्।
के चाहिँ के चटपटे खाने भनेको? के खाने त? मामा पकाइदिएको थियो यति झन्।
के भएर खाएन भात?
त्यो खाने यो त खोलै मात्र छ, केही भयो।
के खान्छ? सबै हालिसकेको क्या भनेको, यी हालिदिएको चटपटेमा।
नुन हाल्नु, ए नुन त तर
हालेको हुन्छ ल।
धेर चप पनि हुन्छ पऱ्यो।
खै अब अब पर खाने होला।
ल खै रेडी भयो।
ल हाम्रो चटपटे रेडी भयो एक कारी यहाँनिर।
नभएको दिन चिसो चाहिँ के छ?
खै
बुढो मान्छे यत्तिकै तलतले।
चिसो भन्छ कि के चाहिँ भनेको हो?
ओ दादाले
यहाँ छ चिसो, यहाँ यहाँ।
सुयोग दादाको दोकानदेखि ल्याइदिन्छ अरे, जा सुयोग दादा छ। ओ यहाँ गइसक्यो सुयोग दादा।
ल यहाँ रे, यहाँ रे माको।
दोकानमा पो छ अरे त, यहाँ छैन रहेछ नि।
काँक्रा भएको भए चाहिँ दामी हुने।
खाने जस्तो चटपटे?
खान्छु अहिले, खाली।
यहाँ उठा उठा भाग लाग्यो। खै फोन चाहिँ यहाँ आयो, चटपटै।
फ्रिज खोलिदिएर आएको, कोट्याउँदै होला नि त्यो।
के खाँदैछ?
त्यो आइस कोट्याइन्छ।
यहाँ आइज न भाइ, यहाँ आइज न, छिटो छिटो आइज न यहाँ।
के भयो
ऊ सुयोग दादा गइसक्यो दोकान सेलीको।
चिसो चाहियो होला।
अँ, आइज। अनि मम्मीले दिन्छ त, कसले दिन्छ त? मम्मीले ल्याउँछ, तर मम्मीले घाउ, खुट्टामा घाउ छ, ऊ खुट्टा काटेर।
जा किनेर ल्याएको। ल साथीहरू, अब चाहिँ ड्युटीतिर लाग्यो है। अनि खाजा खाएर चाहिँ अब मजाले भिडियो बनाऊँ भन्दा नि फुलचुङ भन्ने केटो झगडा गरेर क्या मजाले भिडियो बनाउनु पाइएन। अनि तर फुलचुङलाई निन्द्रा लागेको रहेछ नि त, त्यही भएर झगडा गरेको रहेछ। अनि अहिले चाहिँ सुतिरहेछ दाजुभाइ नि। अनि त्यही भएर हामी चाहिँ हिँड्यौँ बारीतर्फ है। आज चाहिँ साग टिप्ने हो। आज चाहिँ मेरो पैसा थाप्ने दिन हो। आज चाहिँ ल्याइदिँदैन, भोलि मात्रै ल्याइदिन्छ पैसा चाहिँ। हामी पनि अब यसो पैसा आउँदा त खुसी नै हुन्छ नि त। अनि यहाँ घाम लागिरहेछ है। अहिले चाहिँ कति 3:30 भइरहेछ। घाम भने यति धेरै चर्किरहेछ हिँड्ने बेलामा है। अन्त पुरा टोपी लाएर हिँडेको। यता पनि रेडी हुँदैछ, सबैजना रेडी। कहाँ बुवा जानु आँट्यौ? ए कल्पना। लाग्यो लाग्यो, हावा चाहिँ चलिरहेछ, घाम चाहिँ लागिरहेको छ, तर यता लट्टे। अँ, मैले झन् हिजो हेरेको।
त्यही त, कतिवटा आमामा, चार चारवटा त।
अनि एउटा मऱ्यो नि।
त्यही त, त्यो बाँचेको भए त दुध खुवाउनु तिहारमा गाह्रो नि त।
उसको पनि बिरुवा हुने बेला भएछ। राम्रो राम्रो।
बाख्रा त हुल पो भएछ।
ए, दबाई लगाइगएको चाहिँ के खान्छ उसको बाख्राले? लौ, कुकुर पो रहेछ फेरि। ल हेर त। आमा, उसको झन् ठुल्ठुलो भएछ पत्ता त। ल है, हाम्रो सागबारी आइपुग्यो है साथीहरू।
भोलितिर टिपेको भए त बिग्रिने नि रहेछ नि, रातो भइरहेछ।
कहिले?
भोलितिर टिपेको भए त।
अँ, बिग्रिन्छ नि बरु। होस्, एक एक पत्ता भए पनि टिप्नुपर्छ, पैसा पनि देख्नु पाइराख्ने।
तपाईँको भन्दा मेरो साग पातलो है।
खै के पातलो हो र? पातलो अरे को अन्त?
अलिक ठुल्ठुलो पत्ता भइरहेछ, पातलो। आमामामा, यता त किराले त ढुक्क बनाएछ त।
ए, किरा पनि कति लागिजान्छ हौ।
के छ र होइन?
मेरो त हेर्दै छ्याक्राक्कै खालको छ हौ सागैको नि त, बिउै हो के परेर हो कि?
होइन, उस्तो।
झन् यतिको चाहिँ भएको छ, यसमै खुसी मान्नुपर्छ अब। ल साथीहरू, अहिले चाहिँ घाम पुरा लागिरहेछ, मोबाइल तातेर केही हुँदैन। साग चाहिँ दामी दामी छ यहाँ। फोन गर्नुभयो त?
छैन, अहिले गर्नुपर्छ एकैछिनमा।
अनि अब अहिले चाहिँ भिडियो बनाउनु होला अलिक शीतल घुरेपछि।
आइहाल्छ त अहिले।
अनि आज नटिपेको भए त यो त किराले बिग्रेर हुने रहेछ। आउँदैछ अर्को पनि। हामी तिनजना भएर टिप्ने हो अब साग। ल साथीहरू, साइली मायाको चाहिँ साग टिपेर सक्नु आँट्यो। अनि हामी तिनजना मात्र थियौँ अघि, अहिले चाहिँ सबैजना फेरि सघाउनु आइरहेको छ। अब मेरो टिप्नु पर्नेछ। होला नि, बडाङ र बुडुङ भयो नि त। ल, अहिले चाहिँ घाम पनि एकछिन हरायो, त्यही भएर भिडियो गरेको अलिअलि भए पनि।
मेरो अस्ति एउटा पाठोमा आयो, कुखुरा चलाउनु चलाउनु चलाउँदा मार्छ यिनीहरूले।
मेरो चस्मा पो फेरि त्यहाँ थियो।
साह्रै राम्रो के केरा हो।
लोभ बाह्रै सकिसक्यो केरा कि केरा भनेर।
यसलाई दिनुहुन्छ केराको बडी, केराको बोटो दिनुहुन्छ बिहाको बाख्रालाई?
केरा कि लिन आइरहेछ दाइ।
कहाँबाट लिनु आउनु भएको तपाईँ चाहिँ केरा?
म पटङबारीको हो नि बहिनी।
ए
पटङबारी सुल्छोमा दोकान छैन त तल्लोपट्टि, सधैँ सुल्छोमा।
मेरो भान्जा हो कि यो राम चाहिँ।
ए
अनि अस्ति खैरेनीमा हेर्दै थिएँ, खैरेनीको त्यो देशेको आमाले लगेछ।
ए अँ, माथि देशेको आमा त्यो बिरियाहरू नि तल।
अनि माथिको लाने मामा भनेको थियो र यता
ए
दिनुभएको छ हौ।
तपाईँले चाहिँ कसरी सयकडा लानुहुन्छ केरा?
हामी त कोठा गनेर
दर्जनले
कसरी कोठा गर्नु दिनुहुन्छ?
3 रुपियाँ 2.5 रुपियाँ त्यस्तै हो, हेरी हेरी।
2 रुपियाँ 2.5 रुपियाँ हो त नि, केरा हेरेर अनुसार होला त्यो पनि होइन, ठुलो सानो।
ठुल्ठुलो केरा 3 रुपियाँ कोठा, अलिक सानो 2.5ले, सानै छ भने 2ले।
अँ तिमीले हो यो माथि तिमीले हो कर्ने त्यसरी बेच्छ त।
सैकडाको त चलनै भयो, यहाँतिर त छैन।
यो त
ए
यी चित्त बुझ्यो भने के अरे घरि नै मोल्ने।
अँ
हिजो देवी गाउँमा एउटा तल त्यो चेष्टाको कान्छी छोरी कान्छीको त घरि नै मरेको,
को
चेष्टाको छोरी कान्छी।
उता चेष्टाको
अँ
के भएर
ल्या तल उयो बिस्नाको भाइ बहिनी होइन, देवी गाउँमा तल तल चोकमा।
अँ अँ हौ, अस्ति त्यहाँ हिजो त्यहाँबाट पनि ल्याएँ नि त
के भएर केरा खाऊ अनि
केरा।
ए केरा चाहिँ म त चेष्टाको छोरी मरेछ भनेर सुनेर त मरिगयो तर्सेर लौ।
के चाहिँ भनेर क्या के अन्त म चाहिँ के भन्छ भन्छ नि,
के पो भन्दै
बिस्नाको भाइ मरिगयो तर्सेर।
केरा चाहिँ हिजो राम्रो केरा थियो अरे, घरि नै ठेकेको अरे क्या,
म त नि मऱ्यो भनेर सुनेर
घरि नै मोलेर लागेको अरे क्या। म चाहिँ के भन्छ भन्छ नि,
मोलेको भनेको मोलेको।
मलेको भनेर म त मरेको भनेर तर्सेर मरिगयो लौ होइन।
मोलेको भन्दै हुनुहुन्छ क्या, घरि राम्रो केरा थियो अरे अनि घरि नै मोलेको भन्दै हुनुहुन्छ क्या।
ए राम्रो रे त्यो म त मरेको भनेर त म त त्यो कहाँ चेष्टाको छोरी कान्छी के मरेछ तल भनेर तर्सेर मरिगयो।
है।
आशा नहुने मान्छे मलेको भन्नुभएको रहेछ। म
खै लु साइलीमाले बाँध्छ होला।
अन्त मोलेको भन्दै हुनुहुन्छ।
म पनि
म त मरेको भनेर सुनेँ मैले पनि।
मरेको अन्त म मरेको भनेको सुनेर हौ देवी गाउँमा तलबाट मरेछ भनेर सुनेर नै
लिनु मिलाउँदैन।
तल देवी गाउँमा
केरा घरि नै मोलेको भनेर रहेछ, मान्छे पो मऱ्यो भनेर सुनेँ मैले पनि।
राम्रो थियो अरे, ठुलो घरी थियो अरे, अनि मोलेको भन्दै अब त कोटा गन्ती रे भनेर भन्दैन।
केरा लिनु गयो है, मान्छे मऱ्यो भने जस्तो सुनेँ मैले पनि त्यस्तै सुनेँ।
तर्सेर के भन्नु त्यो मरेछ भन्नु आँटेको फेरि कान पनि घरिघरि त्यस्तै हो, के गर्नु र।
अलिक
ठुलो भयो,
हामीले बाँधेको चाहिँ ठिक ठिकै भयो, ठुलो नबनाऊ है महँगोको साग।
तिम्रो ठुलो भयो के
महँगो साग एक मुठा ठुलो बनाएर के गर्नु, दाम त्यही हो।
ठ्याक्क पैसा सौदा बनाउनु पर्छ, ठुलो बनाउनु हुँदैन के नाच्नु ठ्याक्क बनाउनु
साइलीले चाहिँ अलिक ठुलो बनाउँछ होला। अँ, सधैँ नै साइली ठुलै बाँध्छ मुठा। अब कोही ठुलो छ कोही सानो, एक हातले बाँध्नुपर्छ।
हामीले के बाँध्नु ठुलो दिँदैन यहाँ आयो भने त।
ए यहाँ आइज, यो बाटोबाट आइज, यहाँ मनै हेर्नुपर्छ, यहाँ कोला खानुपर्छ। आइज
तिमीहरूको डरले फेरि भागिदिन्छ नि फेरि, तल जाऊ तल।
आइज, यहाँ बाटोबाट आइज आइज।
दाजुभाइ हेर्दैछ है मजाले उताबाट।
अलिक लट्ठी देखाइ पठाउनु न, अनि डराएर जान्छ।
सिर्कुनाले सिर्कुनाले हान्नुपर्छ फुल चाहिँ केरालाई।
जुत्ता थाहा छैन, साह्रै फुट्दो रहेछ है। झन्
ल अब चाहिँ मेरो सागको पालो आयो है साथीहरू। यताको सक्यो बल्ल बल्ल।
यो पराल चाहिँ नलाउने।
पराल खै मैले नि ल्याउनु चाहिँ लिएको थिएँ, उसको पनि उब्रेको होला कि। आउँछ भिजा छैन भने चाहिँ मेरो हो र यो।
त्यो मेरो हो त उब्रेको त्यहाँको।
अझै होइन नि, यो मेरो, ए मेरो पर फ्यालेको रहेछ।
यो पिँडालु त साइलीको पोहोरकै नभो
त्यो मैले अलिअलि भिजेको थिएँ क्या, बाहिर राखेको थिएँ, त्यही भएर त्यतिकै।
ल अहिले पुगेन होला, गनेन कति मुठा आयो त।
हजुर, नभो पिँडालु होइन, यो पोहोरको यो
ल
मुसाले खाएर
यो दुश्मन बिरालो त फल्छ,
गोड्नुपर्छ हौ।
हुन्छ भनेर रोपेको नि।
गोड
ल
लैजाऊ है।
यो हुँदैन त, दुध खाने यो
अनि फल्दैन त अनि के गर्नु तरकारी?
कहाँ यो यसको तरकारी खाँदैन, यो त तरुलको पो खान्छ।
ए मलाई टाढो रहेछ त झारी भएर। दाजुको त त्यो मान्छेलाई मेरो सँगै सुकुन ल्याइ माग्नु नि, माथि ल्याउँछ ल, हाली माग्नुपर्छ होला
खै यो
आफै हेर न।
ल साथीहरू, साग टिपेर सकियो। आज चाहिँ लगभग 50-60 मुठा चाहिँ आयो होला मेरो तिन टिपनमा।
के को?
ल।
लु गर्न।
उयो हौ, त्यो उयो गर्नुपर्छ तन्ना लाएर।
लु गर्दा त के गर्नुपर्छ?
त्यसरी लाउनु
आज त कसरी गर्छ, के के गर्छ यिनीहरूको।
ल, पानी पनि पर्ला जस्तै भयो दिन पनि। अहिले चाहिँ कति 5 ठ्याक्कै बजिरहेको छ। ल, अब भारी यहाँ कति मुठा, 60 मुठा चाहिँ आयो होला हौ। गति परेछ यत्रो बारीमा। के को अस्ति अस्ति त आएकै थिएन, आज चाहिँ अलिक आएछ।
कति दिनमा टिप्नुभयो साग?
यो त अस्ति हामीले कहिले पो टिपेको हौ, 3 दिन 4 दिनमा।
ए, कसले बोक्ने गदाहरू तिम्रो साथी कसले बोक्छ?
64, एक मुठा भएको त 65 हुन्थ्यो होला। 64 मुठा आएछ है साथीहरू आजको साग चाहिँ। ल, अब चाहिँ घरतिर लाग्ने हो।
2025 छिनायो।
छिनायो।
2025 अनि छिना हुँदैन त त्यो सागले हाल्छ।
दिनु पनि पर्यो होला।
2025 तिम्रो किन भने
3000मा आउँछ अहिले दाम आयो।
दाम
बजारमा हेरेर 4000 आउँथ्यो होला, अब के भन्नु होइन।
ल, साग लिएर आइपुग्यो अब चाहिँ। अब कतिखेर हो साग लिन आउने भाइ चाहिँ, बल्ल बल्ल लिएर आइपुग्यो।
फेरि यहाँ बेला भएर
अब चाहिँ सागमा फेरि किराको दबाई लाउनु पर्ने छ, त्यहाँदेखि चाहिँ अनि नुहाइधुवाइ गरेर अनि चाहिँ भाइ आउँछ होला, अनि फेरि हजुरहरूलाई म देखाउँछु है। ल साथीहरू, अहिले चाहिँ 7 बज्न आँटिरहेको छ है। अनि म पनि नुहाइधुवाइ गरेर निस्किएको बाहिर। अनि आज चाहिँ खाना बनाउनु पर्दैन रहेछ, त्यही भएर खुसी लागिरहेको छ। अनि अब बासी भातहरू नै रहेछ नि त, अनि गर्मीमा के गर्नु, काचा कुचुक त्यस्तै खानु पऱ्यो भनेर चाहिँ हो। अनि यहाँनिर रहेको छ मेरो घरको आँप है। अनि यता चाहिँ खाइसक्दिनँ, छोराले पनि अहिले खानु आउँछ। अनि अब खाना अलिक चटपटे दहीले अलिक पेट डुम्म डुम्म भइरहेछ। अनि यो आँप यसो एक दुईवटा खायो भने चाहिँ खाना नखानु पऱ्यो भनेर चाहिँ, अनि अब भिडियो पनि बोल्दै इन्ड गर्नु पऱ्यो भनेर हो साथीहरू। आँप पनि झिक्दैछु, अब म खाने हो आँप।